हो, यस्तो हुनु पर्यो नि। जबसम्म सास छ तबसम्म चाहिँ नि जोस छ, हो कि होइन? बुढेसकाल सुडेसकालले के पनि गर्दैन, उमेर बढ्दै गर्छ, जेसुकै उमेर भए पनि उठी उठी एउटा खुट्टाले साथ नदिए पनि अर्को खुट्टाले यसो यसो गर्दै पनि नाच्नु पर्यो।
रातो टिका निधारमा टलक्क टल्कियो।
तपाईँलाई देखेर त म 21 होइन 18मा झरेको छु। नाच्ने हो भने हात उठाउनुहोस्, ननाच्ने हो भने खुट्टा उठाउनुहोस्।
हामी सबैका अभिभावक नेपाली फिल्मका खम्बा राजेश हमाल।
नमस्कार। तपाईँहरू त एकदमै ओइलाउनु भएछ नि, जोस जाँगर सब कहाँ गयो? हर्के हलदारले भर्खरै त्यतिका हँसाएर गयो, त्यतिका ऊर्जा थप्थ्यो तपाईँहरूको। अहिले म आएर तपाईँहरूलाई नमस्कार भन्छु, तपाईँहरू नमस्कार भन्नुहुन्छ। नमस्कार, यो हो नि त। हिजो आउनमा केही ढिलाइ भयो, त्यस कारण यहाँ धेरै दर्शकहरू हुनुहुन्थ्यो। धेरै दर्शकहरूमध्ये धेरैलाई भेट्ने मौका मैले गुमाएँ। त्यसकारण आज तपाईँहरूको हिजो राति तपाईँहरूकै यो सुन्दर क्षेत्रमा बस्ने मौका जुर्यो, असाध्यै रमाइलो लाग्यो। तपाईँहरूको ठाउँ असाध्यै सुन्दर रहेछ। बिहान उठेर पनि असाध्यै रमाइलो दृश्य देखिरहेको थियो, खोलाको दृश्य, पहाडको दृश्य, असाध्यै रमाइलो ठाउँमा बसोबास गर्नुहुँदो रहेछ। त्यसकारण पनि होला यहाँहरूको मन, यहाँहरूको अनुहार सबै चाहिँ रमाइलो छ, उज्यालो छ। र आज फेरि यहाँहरूसँग भेट्ने मौका मिलेको छ। र कलाकारलाई जहिले पनि यो सौभाग्य हो, किनकि तपाईँहरूलाई लाग्दो हो कलाकार आउँछन्, हामी खुसी हुन्छौँ, हामी हेर्न जान्छौँ भनेर। तर तपाईँहरूलाई देख्दाखेरि कलाकारलाई तपाईँहरूलाई भन्दा दुई गुणा खुसी लाग्छ, किनकि यहाँहरूले नै हाम्रो कला हेर्नुहुन्छ, हाम्रो चलचित्र हेर्नुहुन्छ। अझ मेरो त विशेष यहाँहरूले यतिका वर्ष चलचित्रको यात्रामा साथ दिनुभएको छ। मैले अहिले चलचित्र गरेको कति लगभग 30 वर्ष भइसक्यो, तर उमेर चाहिँ नि 21 भन्दा बढी लाग्दैन है। उमेर चाहिँ नि 21 को 21 हो, तर चलचित्र गरेको चाहिँ 30 वर्ष भयो। अब हिसाब किताब आफै गर्नुहोस् घर गएर। अब उमेर के गर्ने, 21 वर्षको जन्मदिन मनाएको थाहा छ, त्यसपछि हिसाब किताब राख्नै छोडिदिएँ, गर्नै छोडिदिएँ, अनि अब जसले सोधे पनि 21 हो भनिदियो। तर यो 30 वर्षको लामो यात्रामा यहाँहरूले साथ दिनुभयो, यहाँहरूले चलचित्रहरू हेर्नुभयो, त्यसैको फलस्वरूप चाहिँ नि म यतिका लामो यो कला यात्रालाई सम्पन्न गर्न पाएँ। त्यसमा सबै यहाँहरूको सबैको भूमिका छ। र हामी कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, विभिन्न क्षेत्रमा जान्छौँ, कहिले यहाँ आउँछौँ, कहिले हिमाल जान्छौँ, कहिले तराई जान्छौँ, कहिले पूर्व जान्छौँ, कहिले पश्चिम जान्छौँ। र तपाईँहरू जस्तै दर्शकहरू विभिन्न क्षेत्रको, विभिन्न पृष्ठभूमिको, विभिन्न वेशभूषा, धर्म, जात, संस्कृति मनाउने नेपालीहरूको माझमा पुग्छौँ। तर यो विविधतामा हामी जब पुग्छौँ, कलाले चाहिँ नि सबैलाई बाँधेको हुन्छ। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो गीत सङ्गीतले विभिन्न पृष्ठभूमिको नेपालीहरूलाई सबैलाई एउटै डोरीमा बाँधेको हुन्छ। कलाको त्यो शक्ति छ, कलाको त्यो आनन्द छ। त्यसकारण नै हामी गर्व गर्छौँ। हामी जहाँ गए पनि जोसुकै हौँ, हामी चाहे गीत सङ्गीत पस्क्यौँ, चाहे कलाकारिता पस्क्यौँ, हामीलाई गर्व लाग्छ कि सम्पूर्ण नेपालीलाई हामीले आफ्नो कलाको मार्फत जोड्न सकेको छौँ, एकजुट बनाउन सकेको छौँ, मेलमिलाप कायम राख्न सकेको छौँ। तपाईँहरू विभिन्न पृष्ठभूमिको व्यक्तिहरू एउटै थलोमा आएर रमाउनुहुन्छ, हाँस्नुहुन्छ, त्यो हामी सबैको लागि सौभाग्य हो। त्यसकारण यतिका लामो कला यात्रालाई, गीत सङ्गीतलाई तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। नेपालको संस्कृति, नेपालको गीत सङ्गीत बचाउने तपाईँहरू नै हो। जुन हाम्रो परम्परादेखि आइरहेका विभिन्न चालचलनहरू छन्, नयाँ नाचगान छन्, गीत सङ्गीत छन्, त्यसलाई आत्मसात गर्ने, त्यसलाई जोगाउने भूमिका यहाँहरूकै छ। यसले यहाँहरूले त्यसलाई जोगाइदिनु भयो भने त्यसको एउटा परम्परा बसिरहन्छ। होइन, अब हामी विभिन्न अन्य रुचाउँछौँ, आफ्नो परम्परालाई त्यति अब आत्मसात गर्दैनौँ भने त त्यो त्यतिकै लोप भएर जान्छ। कलाकारले मात्रै फस्केर पनि हुँदैन। त्यसकारण यहाँहरू सम्पूर्णले नेपाली हुनमा गर्व गर्नुहोस्, नेपाली गीत सङ्गीत सुन्नमा गर्व गर्नुहोस्, नेपाली चलचित्र हेर्नमा गर्व गर्नुहोस्, किनकि हामी सबै को हो? नेपाली हो। हामी सबै को हो? अझ जोर चाहियो है मलाई। हामी सबै को हो? हो। अब के गर्ने? अब घर जाने हो? बादल पनि लाग्यो, अल्छी अल्छी लाग्यो जस्तो भयो, सुत्न जाने कि नाच्ने? नाच्ने हो भने हात उठाउनुहोस्, ननाच्ने हो भने खुट्टा उठाउनुहोस्। नाच्ने जतिले हात उठाउनु, ननाच्ने जतिले खुट्टा उठाउनुहोस्। ल, कसैले पनि खुट्टा उठाएन, खुट्टा त सबैको तल छ भनेपछि सबैजना नाच्न चाहन्छन्, होइन? मैले यो बुढी आमालाई देखिरहेको छु। ऊ यहाँ तपाईँ हो, उहाँको हात उठाउनुहोस् त एकचोटि। तपाईँमा जस्तो जोस र जाँगर त मैले कहीँ देखिनँ यार, बाफ रे बाफ। तपाईँलाई देखेर त म 21 होइन 18मा झरेको छु, होइन? यदि तपाईँमा त्यति जोस र जाँगर छ, त्यति उमङ्ग छ भने ममा त अझ धेरै हुनु पर्यो, होइन? मैले त अझ आफूलाई अझ फुर्तिलो बनाउनु पर्यो। त्यसकारण 21 21 चाहिँ नि मेरो अब बुढौली भयो, अब म 18मा झरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ यसको लागि। देख्नुभयो त, एउटा व्यक्तिको जोस र जाँगरले अर्को व्यक्तिलाई कति प्रेरणा दिँदो रहेछ। त्यसकारण उमेरको के परवाह, उमेर त आफ्नो ठाउँमा जाँदै गर्छ, बढ्दै गर्छ, तर आफ्नो जोस जाँगर चाहिँ नि कायम गर्नुपर्छ, हो कि होइन? जब हामी यस्तो मेलामा आउँछौँ, हामी आफ्नो दैनिकीको दुःख सुखलाई थाती राखेर रमाइलो गर्न आउँछौँ, होइन? जीवनमा चुनौतीहरू कसको हुँदैन, सबैको हुन्छ, तपाईँको हुन्छ, हाम्रो हुन्छ, सबैको हुन्छ। तर त्यो चुनौतीको बावजुद पनि कहिले हामी मेलामा यसरी भेला हुन्छौँ, विभिन्न कलाकारहरू आउँछौँ, त्यो बेलामा हामी सबैले रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, नाचगान गर्नुपर्छ, एक आपसमा मेल मिलाप राख्नुपर्छ। यसको मुख्य उद्देश्य पनि यही हो, यस्तो महोत्सवहरूको उद्देश्य पनि त्यही हो कि हरेक क्षेत्रमा जब महोत्सव हुन्छ त्यो क्षेत्रको व्यक्तिहरूले चाहिँ नि केही समय भए पनि एउटा हाँसो खुसीको चाहिँ नि मौका उहाँहरूलाई मिलोस्, त्यो मौकामा उहाँहरू रमाउन् भन्ने नै हो। बुढेसकाल सुडेसकालले के पनि गर्दैन, उमेर बढ्दै गर्छ, जेसुकै उमेर भए पनि उठी उठी एउटा खुट्टाले साथ नदिए पनि अर्को खुट्टाले यसो यसो गर्दै पनि नाच्नु पर्यो, हो कि होइन? ल आमाहरू नाच्ने हो? तपाईँहरू नाच्ने हो भने म नाच्छु, म त नाच्दिनँ। नाच्ने हो? को को नाच्ने हो? हात उठाउनुहोस्। म आमाहरूको हात देख्न चाहन्छु, को को नाच्नुहुन्छ? ओ, उहाँले त दुइटै हात उठाउनु भयो, धन्यवाद छ। अब हामी नाच्छौँ। तपाईँसँग हात मिलाउनु पऱ्यो कि तपाईँको जोस यस्तो रहेछ, हो यस्तो हुनु पर्यो नि। जबसम्म सास छ तबसम्म चाहिँ नि जोस छ, हो कि होइन? उमेर भनेको त आफ्नो ठाउँमा बढ्दै गर्छ। हेर्नुहोस् न, तपाईँहरू सबैजना यसो हेर्दाखेरि, नजिकबाट हेर्दाखेरि तपाईँहरू सबै मभन्दा पनि तरुनी हुनुहुँदो रहेछ। म त टाढोबाट अलिकति बुढो बुढो देखेको थिएँ, नजिक आएको त सबै यस्तो के हो? ल हेर, एकदम सबै हँसिलो पनि हुँदो रहेछ। बा तपाईँलाई सन्चै छ? सन्चै हुनुहुन्छ? ल आउनुहोस्, तपाईँ पनि हात उठाउ मिलाउनुहोस्, तपाईँ पनि लट्ठी टेकेर आउनु भएको रहेछ, कति खुसी लाग्यो। ल हेर्नुहोस् त, ल ल ल ल, तपाईँ पारी खोलामा, म वारी खोलामा, तर खोलाले चाहिँ नि माया लगाउन के छेक्थ्यो र? छेक्दै छेक्दैन। ल खुसी लाग्यो। यस्तो हो नि त। मलाई यस्तो यस्तो व्यक्ति देखेर एकदमै खुसी लाग्छ के, जसले आफ्नो रीतिरिवाज पनि कायम गर्नुभएको छ, आफ्नो परम्परा पनि कायम गर्नुभएको छ, आफ्नो संस्कृति र इतिहासलाई पनि सम्झिनुहुन्छ, होइन? अलिअलि उमेर बढ्यो त के भयो र? अलिअलि उमेर बढ्छ, कहिले कहिले अलिअलि लट्ठी टेक्नुपर्छ, तर जीवनमा हाँसो खुसी त गरिरहनुपर्छ, हो कि होइन? है, कहिले पनि हरेस नखानु होला कृपया। तपाईँ हरेस खानुभयो भने फेरि म सुस्ताउँछु। उहाँको जोस देखेर आज मलाई भरपुर जोस भएको छ। तपाईँको जोसले अब म अर्को 10 वर्षसम्म चलचित्रमा खेल्छु है। कसैले सोध्यो भने त्यही भनिदिनुहोस्, मलाई हेरेर राजेश हमालको जोस बढिरहेछ भनेर, है त? ल धन्यवाद। लागि यो हात फलाम हो।
रात टिका।
माला लगाएर हाम्रो आजका प्रमुख अतिथिलाई सम्मान गर्दै हुनुहुन्छ। तपाईँले जोरदार तालीले उहाँलाई सम्मान गर्दै एकचोटि प्लिज सबैजनाले र इमान विष्ट सरले यसको मायाको चिनो यो सम्मान पत्रले उहाँलाई सम्मान ताली बजाउँ, कन्जुस नगरौँ एकदमै। अवश्य पनि अब रिल सकिँदैन हजुर, जति खिचे नि हुन्छ फोटो। पहिला चाहिँ रिल हाल्ने भयो, रिल जल्यो भनेर रुनुहुन्थ्यो। आजभोलि दिनभरि रातभरि खिच्यो, जति खिचे नि हुन्छ। यति बेला फोटो सेसनको कार्यक्रम भइरहेछ। हुनुहुन्छ एकचोटि रोल्पाको हात हल्लाइदिउँ, बाई बाई गरौँ, राम्रो राम्रो फिल्म बनाउनु होला, फेरि पनि रोल्पा आउनु होला भन्नु सबैजनाले है।